आजको यात्रा बौद्ध धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल स्वयम्भूनाथको। यो यात्रा सुरु हुन्छ कोटेश्वरदेखि रिङ रोड घुम्दै अलिअलि ठट्टा मजाक अनि दृश्यहरू हेर्दै। करिब 45 मिनटदेखि 1 घण्टामा अनि लोकल बसमा सजिलै स्वयम्भूनाथ पुग्न सकिन्छ। यहाँ ध्यान र शान्ति, प्रार्थना, फोटो भिडियो, स्वयम्भू दर्शन आदि क्रियाकलापहरू गर्न सकिन्छ। स्वयम्भूनाथको माथिल्लो क्षेत्रलाई स्वयम्भू स्तूपा भनिन्छ भने तल्लो क्षेत्रलाई बुद्ध पार्क। स्वयम्भू बुद्ध पार्कलाई अमिदेवा बुद्ध पार्क भनेर नि चिन्ने गरिन्छ, जसको स्थापना विक्रम सम्वत 2059-60 मा भएको हो।
घुम्न बालै।
यहाँ तीन ठूला स्वर्ण मूर्तिहरू शाक्यमुनि बुद्ध, चेनरेजिग, गुरु रिन्पोछे रहेको छ।
जोडले।
यी हुन् स्वयम्भू स्तूपा जाने बाटोतर्फका पसलहरू।
ए मैचाङलाई पठाउन खिचिरहेको रहेछ।
लु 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 लगाइहाल न।
यसलाई चिनेछ भस्मे डन, यो एरियाको डन।
अबे भस्मे डन।
यो चस्मा कसरी छ?
450। आउँदो रहेछ यार।
चस्मा दुबईको राजकुमारले दिएको चस्मा हो। यो चस्मा तपाईँलाई थाहा छ 45 लाखको चस्मा हो।
तँलाई त्यो राइडर जस्तै देख्दो रहेछ।
यस्तो गर्छ नि।
राइडर जस्तै।
राइडर? बाइक नभएको राइडर?
अँ।
ल लाउँछ। रहेछ है।
ए तँलाई त जुन लाइन सुहाउँछ त, के भएको तेरो यो कुइया अनुहारलाई? ए।
यो 2,38,000को चस्मा।
हामी स्वयम्भू स्तूपतर्फ जाने क्रममा छौँ।
माया र माया।
के बनाएको दाइ? ए नाइस है।
एक दिन तेरो दाइले यस्तै बाइक किन्छ केटा, चिन्ता नलिई।
स्वयम्भूनाथ काठमाडौँ उपत्यकाको पश्चिममा अवस्थित एक अत्यन्त प्राचीन र पवित्र बौद्ध स्तूपा हो। यसलाई विदेशी पर्यटकहरूमाझ मङ्की टेम्पल नामले पनि चिनिन्छ, किनकि यहाँ धेरै सङ्ख्यामा बाँदरहरू पाइन्छ। स्वयम्भूनाथ सन् 1979मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो। स्वयम्भूनाथका मुख्य आकर्षणहरू। मन्दिरको मुख्य प्रवेशद्वारबाट माथि पुग्न 365वटा ढुङ्गाका सिँढीहरू चढ्नुपर्छ। बालबालिकाको रक्षा गर्ने देवीका रूपमा पूजिने हिन्दू र बौद्ध दुवैको साझा आस्थाको केन्द्र हो यो मन्दिर। सिँढी चढेर माथि पुग्ने बित्तिकै देखिने एउटा ठूलो धातुको वज्र पनि मुख्य आकर्षण हो यो मन्दिरको। यहाँको एउटा रहस्यमय मन्दिर जहाँ तान्त्रिक गुरु शान्तिकर आचार्य अनन्तकालदेखि ध्यानमा बसिरहेको विश्वास गरिन्छ। स्तूपाको सेतो गुम्बजले पृथ्वीको प्रतिनिधित्व गर्दछ भने माथिको 13 तल्लाको गजुरले निवारण प्राप्त गर्ने 13 चरणहरूलाई जनाउँछ। स्तूपको चारै दिशामा हेरिरहेका बुद्धका आँखाहरूले सर्वव्यापी ज्ञान र करुणा बुझाउँछन्। यी मानेहरू घुमाउनका मुख्य कारणहरू मन्त्रको शक्ति, पाप पखालिने विश्वास, सबैको कल्याण आदि छन्।